एभ्रिवान, आज म गाउँमा गीतहरू गुन्जदैनन् कथाको क्वेसन एन्सर बताउन गइरहेको छु र क्वेसन चाहिँ रहेको छ, महेश विक्रम शाहको गाउँमा गीतहरू गुन्जदैनन् कथाको मूल भाव उल्लेख गर्नुहोस् भनेको छ। गाउँमा गीतहरू गुन्जदैनन् कथाको मूल भाव चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। यो गाउँमा गीतहरू गुन्जदैनन् कथाको लेखक चाहिँ महेश विक्रम शाह रहेको छ। उत्तरमा रहेको छ, नेपाली साहित्यकारमा थोरैले मात्र युद्ध साहित्य लेखेका छन्। युद्धलाई नजिकबाट निहालेर त्यसभित्रका जटिलतालाई समेत बुझी साहित्य लेख्ने यिनै थोरै साहित्यकारमध्ये महेश विक्रम शाह पनि एक हुन्। नेपालमा 2052 सालदेखि सुरु भएको सशस्त्र युद्धले एक दशकको अवधिमा नेपाली समाजलाई राम्रोसँग हल्लाउने काम गर्यो। परम्परागत सामाजिक पारिवारिक मूल्य मान्यतामाथि सङ्कटहरू आइपरे। पहिले पहिले हार्दिकता, माया, स्नेह र भाइचाराको गीत गुन्जने नेपालका गाउँहरूमा जनयुद्धरूपी सुनामीका कारण त्यस्ता गीतहरू सुनिन छोडेको प्रसङ्गलाई शाहले आफ्नो कथाको मुख्य भाव बनाएका छन्। गाउँमा गीत गुन्जदैनन् कथाको मुख्य पात्र लामो समयपछि आफ्नो गाउँ फर्किएको हुन्छ। गाउँमा पुग्दा उसले पहिले पहिले पाउने हार्दिकता गाउँमा भेट्न सक्दैन। हाँसी खेली आफ्ना सुख दुःख बाँडेर बस्ने गाउँवासीहरू अहिले एकअर्कालाई शङ्काको नजरले हेर्न थालेका छन्। गाउँका युवाहरू विद्रोही वा सत्तापक्षको दमनको शिकार भइने डरले राजधानी वा विदेश पलायन भएका छन्। गाउँमा खुला रूपमा हिँडडुल गर्न, एकअर्काका भावनाहरू साट्न सकिने वातावरण छैन। सबै डर र त्रासको अवस्थामा छन्। राज्यपक्ष र जनयुद्धका पक्षधर दुवैले जनतालाई अचानो बनाएको प्रति लेखकले असन्तोष जनाएका छन्। मूलत नेपाली समाज शान्तिपूर्ण सहअस्तित्वमा रम्न चाहने समाज भएकोले यसले हिंसालाई रुचाउँदैन। एक आपसमा सद्भावपूर्ण सहकार्य गरेर रमाउन चाहने मानिसहरूलाई आफ्ना राजनीतिक उद्देश्य पूर्तिको माध्यम बनाउनु दुर्भाग्यपूर्ण कुरा हो भन्ने मान्यता लेखकले कथाको माध्यमबाट व्यक्त गर्न खोजेको देखिन्छ। निराश र उराठ बन्दै गएको ग्रामीण नेपाली जनजीवनलाई पुनः हराभरा बनाउन हामी सबैको योगदान आवश्यकता छ। त्यसका लागि देशमा शान्ति स्थापना प्रमुख कुरा हो भन्ने भावलाई लेखकले कथाको मुख्य भावका रूपमा प्रस्तुत गर्न खोजेको मान्न सकिन्छ। गाउँमा गीतहरू गुन्जदैनन् कथाको मूल भाव चाहिँ यसरी उल्लेख गरेको छ। चुली उपन्यास, सत्ताको खोजमा, एकाङ्की र पीडा आरोहण जस्ता नाटकहरूको क्वेसन एन्सरको लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र म अर्को भिडियोमा हाल्छु है त।